फर्स्ट फल हुन्छ, गेम चाहिँ फेरि अनि त्यसपछि रिस्टार्ट हुन्छ। उसले अगेन एउटा फल गर्यो भने विनर अपोनेन्ट। रिस्ट तिनचोटि भन्दा पनि सिधा गर्नु भएन भने स्टप भएर वार्निङ हुन्छ तपाईँलाई, फेरि अर्कोचोटि फल हुन्छ। ल त्यसरी चाहिँ सेम नक्कल्समा पनि तिनचोटि भन्नुहुन्छ रेफ्रीले, तिनचोटि भनेर पनि नक्कल्स देखाउनु भएन भने वार्निङ, दुईचोटि वार्निङमा चाहिँ फल। ग्रिप दिइसकेपछि फेरि तपाईँले यसरी मिलाएर लिन पाउनुहुन्न, यसो गर्न चाहिँ पाउनुहुन्न। एकचोटि जहाँ अनि इफ अब।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल तरुणकार मित्र सञ्जीव तिमसिनाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई प्रथम ऐतिहासिक खेलको।
यस कार्यक्रमको अध्यक्ष नेपाल तरुण दल इटहरी उपमहानगरपालिकाका सभापति अनिश सुवेदीज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस सुनसरीका उपसभापति आदरणीय नेता नगेश चन्द्र राईज्यू र विशिष्ट अतिथि सुनसरी क्षेत्र नम्बर 2 का सभापति आदरणीय नेता लीलामणि पोखरेलज्यू, लीलामणि सुवेदीज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय नेता आदरणीय दाई दिवस पोखरेलज्यू र यस कार्यक्रमका अतिथिज्यूहरू इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का पार्टी सभापति अर्जुन बस्नेतज्यू, 2 का पार्टी सभापति विश्वधन राईज्यू, 16 का पार्टी सभापतिज्यू र नेपाल सरकारका पूर्व नेपाल प्रहरीका पूर्व डिआइजी आदरणीय दाई ज्ञान विक्रम शाहज्यू, इटहरी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर आदरणीय सर र उपस्थित सम्पूर्ण नेताज्यूहरू, समाजसेवीज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको निमित्त नेपाल तरुण दलको टी-सर्ट लाएर बस्नुहुने युवा जोस जाँगरले भरिपूर्ण तरुण साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण यस कार्यक्रमलाई हेर्नको निम्ति र सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण आदरणीय तरुण मित्रहरूलाई नेपाल तरुण दल सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, स्वीकार्नुहोस्, जय नेपाल। आज अत्यन्तै गर्विलो र भिन्न किसिमको इटहरीमै सायद पहिलो पटक आर्म रेस्लिङ गेम हुँदैछ। यसको निम्ति नेपाल तरुण दल जिल्ला कार्य समितिको तर्फबाट नगर कार्य समितिलाई हार्दिक धन्यवाद तथा कार्यक्रमको शुभकामना, सफलताको शुभकामना पनि दिन चाहन्छु। हामीले अहिले यसलाई आर्म रेस्लिङ भनिन्छ, तर हामीले पहिले पहिले चाहिँ यसलाई पन्जा लडाइँ भन्ने गरिन्थ्यो। यो पनि एउटा हामीले सानो हुँदाखेरि यो हामी खेल्ने गर्थ्यौँ र अहिले आएर यसलाई कुनै खेलकुदको माध्यमबाट आज पुरस्कृत गर्ने गेम हुँदैछ। तर यो पहिला हामी साथीभाइमा चाहिँ रमाइलोको लागि खेल्ने गरिन्थ्यो। को बलियो, तँभन्दा म बलियो, तँभन्दा म बहादुर भनेर चाहिँ हामीले यसरी केटाकेटी उमेरमा खेलिन्थ्यो। तर आज यसलाई खेलकुदको विकासको निम्ति इटहरी तरुण दलले यो पहिलो ऐतिहासिक गेम गर्नुभएकोमा उहाँलाई पनि बधाई छ। र यस्ता समाजलाई रूपान्तरण गर्ने, युवाहरूलाई एकजुट गराउने, दुर्व्यसनी भएका युवाहरूलाई समेटेर लागु औषध विरुद्धको ऐतिहासिक कार्यक्रम र खेलकुदको माध्यम र पार्टीको गतिविधि मार्फत नेपाल तरुण दल सुनसरीले यो जिल्लाभरि धेरै नै उत्कृष्ट कामहरू गर्दै आएको जगजाहेर तपाईँहरूलाई छँदैछ होला। र आजको दिनमा मात्रै होइन, भोलिको दिनमा पनि नेपाल तरुण दल सुनसरीले यस्ता गतिविधिहरू, यता समाज सुधारण र समाजमा भरपरी आउने कार्यक्रमहरू लिएर नै आउनेछ। र खेलकुद यस्तो चिज हो, खेलकुद समाजको लागि पनि खेलिन्छ, खेलकुद स्वास्थ्यको लागि पनि खेलकुद खेलिन्छ र खेलकुद भनेको राष्ट्रको लागि पनि खेलिन्छ। खेलकुदको माध्यमबाट हामीभन्दा धेरै सम्पन्न र शक्तिशाली मुलुकहरूलाई पनि खेलकुदको माध्यमबाट विजय प्राप्त गरिन्छ। विजय यस्तो चिज हो कि आफूभन्दा बलिया, आफूभन्दा शक्तिशाली, आफूभन्दा सक्षम, आफूभन्दा ठुलो राष्ट्रलाई पनि एउटा खेलकुदको माध्यमबाट विजय हासिल गर्न सकिन्छ। र यस्ता गतिविधि र यस्ता खेलकुदको माध्यमका कार्यक्रमहरू अझै पनि नेपाल तरुण दल सुनसरीले गर्दै जानेछ। र भदौमा नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 ले बडी बिल्डिङ कार्यक्रम गर्दैछ र त्यसबाहेक अरू अन्य खेलकुदको कार्यक्रमहरू पनि गर्दै जानेछ। र यस्ता कार्यक्रमहरूलाई चाहिँ हामी नेपाल तरुण दल सुनसरीले सम्पूर्ण नगरका क्षेत्रका साथीहरूलाई हौसला प्रदान र जीवन्त सहयोग गर्नेछौँ। बाचा गर्ने सहयोग गर्ने बाचासहित यो मेरो शुभकामना मध्य यहीँ अन्त गर्न चाहन्छु। जय नेपाल, जय तरुण।
धन्यवाद।
र मञ्चासीन आदरणीय मैले मान्नुपर्ने अग्रज नेताहरू नगेश दाई, लीलामणि दाई लगायत मञ्चासीन सम्पूर्ण मेरा प्यारा मित्रहरू र यस कार्यक्रममा सहभागी हुने खेलाडी साथीहरू, तरुण दलका नगर जिल्लाका सम्पूर्ण पदाधिकारी र उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन तथा मिडियाकर्मी साथीहरूमा म हार्दिक न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। र भर्खरै मात्रै इटहरी उपमहानगरपालिकामा जुन अहिले इटहरी नगरमा तरुण दलको नयाँ एउटा कार्य समिति बन्यो केही समय अगाडि, र अध्यक्षज्यू लगायत म सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। समाजमा मानिसले एउटा फरक तरिकाले के हेरेको हुन्छ भने अब मैले यो मान्छेलाई, यो टिमलाई मैले निर्वाचित गराएर पठाइसकेपछि केही आशा गरेर पठाएको हुन्छ, उसले के नयाँ कुरा समाजमा दिन सक्छ भनेर सबैले हेरिराखेको हुन्छ। फलस्वरूप तुरुन्तै पहिलो कार्यक्रम नै यति राम्रो, यति रमाइलो र इटहरीमा पहिलोचोटि तरुण दल जुन अहिले नगर समितिले यो कार्यक्रम गरेको छ, नयाँ भिजन, नयाँ सोचको कुराहरू गरेको छ, यसमा पनि धेरैजना खेल प्रेमीहरू हुनुहुँदो रहेछ। यत्रो युवा साथीहरूलाई समेटेर यो कार्यक्रम गरेको छ। म तरुण दलको नगरलाई एकदम हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन तरुण दलको टी सर्ट लगाएर जहाँ मान्छे हिँड्दाखेरि त्यो कुरा ढुक्क साथ महसुस गर्न सकोस् कि तरुण दल आएको छ, तरुण दलले हामीलाई सपोर्ट गर्छ। तरुण दललाई यस क्षेत्रमा चाहिँ सिजन गुरुङले नेतृत्व गरेर अगाडि बढिरहँदाखेरि के गरिब के धनी, को सानो को ठुलो नछुट्याइकन सबैलाई समान किसिमको व्यवहार गरेको छ। त्यही चिजहरू अनुसरण गरेर सम्पूर्ण तरुणका साथीहरूले त्यसलाई फलो गरेर समाजमा जहिले पनि राम्रो कामलाई फैलाएर अगाडि बढ्नुहोस्। म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यदा कदा हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर अहिले जुन इटहरी नगरपालिकाभित्र छौँ, कतै हामीले हिँडिराखेको बाटो पनि गलत छ भने त्यो बाटोलाई यहाँहरूले पनि खबरदारी गर्नुपर्छ र हामीलाई सच्याउने वातावरण पनि बनाउनुपर्छ। र कहिलेकाहीँ हामीले राम्रै काम गर्दा गर्दै पनि समाजमा कसैले त्यसलाई चाहिँ आरोप लगाउँछ, नराम्रो खालका लालसा लाउँछ भने त्यो कुरालाई पनि तरुण दलले चिरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र तरुण दलले जसरी एउटा युवा सर्कललाई समेटेर अगाडि बढिराखेको छ, जहिले पनि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 यहाँहरूसँग छ। हरेक गतिविधिहरू गर्नुहोस्, हरेक राम्रा कार्यक्रमहरू लिएर आउनुहोस्। जहिले पनि नगरपालिकाको तर्फबाट र वार्डको तर्फबाट सम्पूर्ण कुराहरू म यहाँहरूलाई सहयोग गर्ने विश्वास दिलाउँदै र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल, नमस्कार।
दाई लगायत माथि रहनुहुने सम्पूर्ण नेताजीहरू र यो कार्यक्रममा सहभागी हुन आउनुहुने खेलाडी भाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईहरूले समयको माग र मौसमको माग अनुसार नै यो इन्डोर कार्यक्रम जुन गर्नुभएको छ, यसले चाहिँ नयाँ उत्साह उमङ्ग तपाईँहरू माझमा थपेको छ। मैले आफूले चाहिँ महसुस के गरेको छु भने तपाईँहरूले समय र मौसम दुइटै चिनेको महसुस गरेको छु। किनभने असार महिना तपाईँहरूले आउटडोर कार्यक्रम राख्दाखेरि समस्या हुन सक्छ। तपाईँहरू भित्र बस्नुभयो, कति राम्रो छ, आनन्द शान्त वातावरणमा तपाईँहरू हुनुहुन्छ र चाहिँ तपाईँहरूले युवाहरूलाई चाहिँ नौलो कुरो दिँदै हुनुहुन्छ। यो नौलो कुरोले तपाईँहरूलाई चाहिँ धेरै चिजमा, स्वास्थ्यमा भयो, समाजमा भयो, धेरै चिजमा चाहिँ सहयोग पुर्याउँदैछ भन्ने मैले महसुस गरेको छु। तपाईँहरूको चाहिँ समय म बढी खर्चिन चाहन्न। म पनि अहिले एकदम लालायित भएको छु यो कार्यक्रम छिटोभन्दा छिटो हेर्न पाऊँ भन्नलाई। म यति आफ्नो कुरा राख्दै तपाईँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद।
खेल कार्यक्रमका सभापति तथा साथै संयोजकज्यू र इटहरी क्षेत्र नम्बर 2 का सभापति आदरणीय लीला सुवेदीज्यू र यस नगरका युवा नेता इटहरी 6 का वार्ड अध्यक्षज्यू र सम्पूर्ण उपस्थित इटहरी नगरका नेपाली काङ्ग्रेसका वार्ड सभापतिज्यूहरू र तमु समाजका प्रदेश नम्बर 1 का अध्यक्षज्यू र पूर्व सुरक्षाकर्मी डिआइजी वर्तमान इन्सपेक्टरज्यू ल सम्पूर्ण मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र विभिन्न क्षेत्रबाट इटहरी नगर तरुण दल इटहरी नगरले आयोजना गरेको आर्म रेस्लिङ कार्यक्रममा का भाग लिनुहुने खेलाडी लगायत सम्पूर्ण दर्शकज्यूहरू, आज म अत्यन्त खुसी छु कि जहिले पनि हामीले खेलप्रति चासो र निरन्तरता फुटबल जस्ता अन्य खेललाई दिइरहेको अवस्थामा कि म बाल्यकालमा पनि नाडी ढाल भन्दै बहुत साथीहरूसँग खेल्ने खेल जो विश्वमा पनि यो बिस्तारै प्रसिद्धि कमाइरहेको खेल सुनसरी जिल्लाको तरुण दलका सभापति सिजन गुरुङज्यूको साथै यस नगर समितिको आयोजनामा यो खेल भएको छ। यसको लागि सर्वप्रथम म जिल्ला कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि संसारमा आजको युगमा शिक्षा मात्र अथवा जुनसुकै क्षेत्रमा पनि विकास गर्नको लागि खेल जगतलाई आफ्नो भौतिक जीवनलाई तन्दुरुस्त राख्न र सन्तुष्टि लिनको लागि अति आवश्यक पर्छ। यस सन्दर्भमा सबैलाई चासोको विषय, सबैलाई नौलो खेलको अनुभूति हुने जुन किसिमको कार्यक्रम तरुण दलले राख्नुभएको छ यो अत्यन्त सराहनीय छ। यो नेपाली सम्पूर्ण क्षेत्रमा यसको विकास हुँदै जानेछ भन्ने मैले विश्वास गरेको छु र यो अहिलेको जुन राजनीतिक परिस्थितिमा विभिन्न असन्तुष्टि भइरहेको समयमा तरुण दलले सम्पूर्ण युवाहरूलाई विकृति विसङ्गतिलाई खेल जगतमा ल्याएर जुन एकीकृत, जुन परिचित, जुन खेलको विकास सँगसँगै विभिन्न भोलिको दिनमा हामीले गर्नुपर्ने कुराहरूको पनि यसले एउटा वातावरण बनाउने भएकोले यो तरुण दललाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र लामो कुरा नगरिकन आज खेलमा केन्द्रित भएको र खेल विषय भएकोले खेलको विज्ञ पनि म होइन र अत्यन्त खुसीको साथ आज यहाँहरूले बोलाएर जुन किसिमले यो खेल हेर्नको निम्ति म पनि उत्सुक छु। यो खेल हेर्नको लागि सबै उत्सुक छ। यो खेल तरुण दलले गरेको कार्यक्रम सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भराइ छु। धन्यवाद। जय नेपाल, जय आम।
Get ready to witness the first final for the players and let's see the game.
अबको पालो मायाको चिनो वितरण गरिदिनु हुनको लागि नेपाल तरुण दल इटहरी उपमहानगरपालिका सभापति अनिस।
यो स्वास्थ्यप्रति चाहिँ एकदम हर्षोल्लासका साथ चाहिँ यहाँ लागिरहनु भएको छ। त्यसलाई देख्दाखेरि चाहिँ मलाई एकदमै अत्यन्त खुसी लागेको छ। र दुर्व्यसनको कुरा गरिरहँदाखेरि अहिले चाहिँ हाम्रो यो भनौँ न एउटा टोलमा मात्रै नभएर, नगरमा मात्रै नभएर होल सिङ्गो राज्यलाई नै चाहिँ यसले चाहिँ एकदम जरा गाडेर बसिरहेको अवस्थामा यसरी युवाहरू चाहिँ यसरी यो स्पोर्ट्समा लाग्नु, दुर्व्यसनको विरुद्धमा आवाज उठाउनु चाहिँ एकदम अत्यन्त राम्रो काम हो है। अनि यो दुर्व्यसनको कारणले गर्दाखेरि निकै नै हामी माझ एउटा युनिटी हुनाले गर्दाखेरि यसको पनि हामीले जरादेखि चाहिँ निर्मूल पार्न प्रयास चाहिँ गर्न सकिने रहेछ है भन्ने कुरा चाहिँ हामीले आज देखिरहेका छौँ। अनि भन्दै अब समय त धेरै छैन हामीसँग, भन्दै म सानो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो हामीले चाहिँ आज हामी यहाँ युवामा चाहिँ हामीले यो लागु औषध विरुद्धको आवाज उठाइराख्नु भनेको चाहिँ हामीले एउटा जीवनलाई चाहिँ बचाइराख्नु हो। त्यसैले गर्दाखेरि हामी सबैले आजैदेखि एउटा प्रयत्न गरौँ, लागु औषध विरुद्ध चाहिँ हामी एउटा आवाज उठाउँछौँ र हाम्रो सुधारलाई सम्भव बनाउँछौँ। र लागु औषध प्रयोगकर्ता कोही पनि जानेर बुझेर अथवा चाहिँ उसको चाहना इच्छाले गर्दाखेरि कोही पनि दुर्व्यसन हुन चाहँदैन। एउटा उसको बिरामीको कारणले गर्दाखेरि हुन्छ अथवा एउटा लतको कारण।
एउटा कुरा यहाँ हेर्दा हेर्दै थाहा पाएँ, हाम्रो भाइहरू क्लबहरूमा जानुहुन्छ होइन, विभिन्न के हुन्छ क्लबहरूमा एक्सर्साइजहरू गरेको देखिन्छ, तर त्यो भाइहरूलाई क्लबबाट एक्सर्साइजहरू लगायत जे हुन्छ यो आर्म रेस्लिङ लगायतमा विज्ञ जानकार जो जो हुनुहुन्थ्यो उहाँहरूको विषयमा यत्रो चासो कसैले राखेको थिएन। यो इटहरी क्षेत्रमा सबैभन्दा पहिलो गेम हो र यसले हाम्रो यहाँ यतिजना कन्टेस्टेन्ट सहभागीहरू यति हर्षोल्लासपूर्ण तवरले आफ्नो प्रतिभा देखाउन आउनुभएको छ, उहाँहरूलाई चिन्ने अवसर पाइएको छ। मलाई अत्यन्त खुसी लागेको छ। म सबैभन्दा पहिले त्यो सहभागी हुन आउनुभएका सबैजनालाई एकदम तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले आफूभित्रको प्रतिभा देखाउन आउनुभयो र जसको बुवा आमा यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई झन् विशेष बधाई भन्न चाहन्छु। प्रायःजसो बुवा आमाहरूले विश्वास गर्नुहुन्न यो कुरामा। जो जो आर्म रेस्लिङ प्रतियोगितामा सहभागी हुन आउनु भएको छ उहाँहरूलाई त कति बुवा आमाहरूले गाली पनि गर्नुभयो होला, ए त्यस्तोमा गर के हुन्छ, त्यसरी चल्छ, राम्रो पढ्न बरु, खालि पढ भन्दा बाहेक हाम्रो घरमा अभिभावकहरूको पढ, जे गर पढ, खालि पढ होइन, यो खेलकुदसँग त्यत्रो विश्वास राखेको मैले देखेको छुइनँ होइन, अभिभावकहरूले देखेको छुइनँ। आज जो पुरस्कृत भएर जानुहुन्छ, पुरस्कृत भएर मेडल लिएर गइसकेपछि फेरि धन्यवाद दिनुहुन्छ है, मेडल देखे पछाडि चाहिँ अनि केही गरेछ भन्ने विश्वास छ। त्यो मेडल ल्याउनलाई उसले गरेका सङ्घर्षहरू हाम्रो परिवारले बुझ्दैन है। यो अवस्थामा हामी गुज्रिरहेका छौँ र आज सबैभन्दा मलाई आमा बा जो आउनुभयो उहाँहरू त त्यसै पनि बधाईको पात्र हुनुहुन्छ र हाम्रो युवाहरूको वास्तवमा यो हरेक कुरामा साथीहरू भनेको प्रेरणाका स्रोतहरू हुन्। म यहाँ हेर्छु कतिजना साथीहरू आफ्नो साथी जो सहभागी हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गरिरहनु भएको छ, गर गर फलानु अब नाम लिएर होइन, कन्टेस्टेन्ट नम्बर यति भनेर उहाँहरूकै हौसलाले के हुन्छ यहाँनिर यो आर्म रेस्लिङ प्रतियोगितामा आएको म देख्छु। र जो जो साथीहरू हुनुहुन्छ तपाईँहरूको हौसला यो हाम्रो सहभागीहरूको लागि महत्त्वपूर्ण कुरा छ। म माथिबाट बसेर ताली बजाएको हेर्छु, यहाँ अरू हेर्छु, यस्तो उत्साह छ। वास्तवमा साथीहरूकै उत्साहले युवाहरूले प्रगति गरिरहनु परेको अवस्था छ। हेर्नु, अरू अभिभावकहरूको सपोर्ट छैन, परिवारको सपोर्ट छैन, आफ्नो साथीहरू, आफ्नो सँगसाथी हिँड्ने साथीहरूले गर अगाडि बढ भनेर हौसला दिएको कारणले उहाँहरू यो प्रतियोगिताहरूमा आइरहनु परेको यस्तो विडम्बनापूर्ण अवस्था छ। आज यो आर्म रेस्लिङ नयाँ विषय, नयाँ उसलाई यहाँ झन् प्रोत्साहन गर्न गरी यो कार्यक्रम आयोजना गर्ने म नेपाल तरुण दल इटहरी यो सभापति लगायत यो कार्य समितिमा बस्नुहुने सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। हाम्रा युवा भाइहरू, युवा साथीहरू आज केही गर्छु, मसँग केही प्रतिभा छ भनेर उहाँहरू भौतारिरहनु भएको छ, तर उहाँहरूको प्रतिभाहरू देखाउने ठाउँहरू छैन। त्यो ठाउँहरू नभएको कारणले हामीले यस्ता कार्यक्रमहरू आयोजना गरिदियौँ भने उहाँहरूले पुरस्कार जितेर जाँदा अथवा उहाँहरूले मेडलहरू लिएर जाँदा अथवा सम्मानपत्र जे हुन्छ त्यो पुरस्कारका केही चिजहरू लिएर जाँदा घर परिवारले पनि हो रहेछ, मेरो छोरो केही गर्न सक्ने रहेछ, मेरो छोरी केही गर्न सक्ने रहेछ भनेर त्यहाँपछि विश्वास गरेर उहाँहरू अलिकति सहज वातावरण बन्न सक्छ। यो अर्को कुरा छ। र अलिकति म अब कानुनको विद्यार्थी भएको, कानुनको अहिले अधिवक्ता भएको हुनाले म एउटा उहाँले बोल्नुभएको हाम्रो अघि कुरा गर्नुभयो त्यो कुरासँग थोरै सहमत छु। किनभने म अदालतमा जाँदाखेरि गाडीका गाडी 17, 18, 20, 21, 22, 24 वर्षका उमेरका भाइहरू लागु औषध मुद्दामा जोडिएर लिएर आएको देख्छु। त्यो किन भन्दाखेरि जब मानिसले समाजमा हेर्नु एउटा अपेक्षा हुन्छ क्या समाजप्रति, परिवारप्रति, मैले गरेका कुराहरूलाई केही गरिदियोस्, बुझिदियोस्, समाजले मलाई हेरिदियोस्, परिवारले मलाई समर्थन गरिदियोस्, सपोर्ट गरिदियोस् भन्ने हुन्छ। तर के हुन्छ, परिवारले सपोर्ट नगरेपछि, समाजले सपोर्ट नगरेपछि त्यो मान्छे यति हरेस खान्छ जिन्दगीमा, हरेस खाएर के हुन्छ ऊ त्यसरी लागु औषध दुर्व्यसनी भएको अवस्थाहरू छ। त्यसकारण त्यो अवस्था विद्यमानता हुँदाखेरि अब तपाईँहरूले युवा साथीहरूले हरेस नखानु होला। तपाईँहरू जिन्दगीमा तपाईँहरू जो जो आज यहाँ सहभागी हुनुभयो, जित्नु नजित्नु ठुलो कुरा होइन। हेर्नु, सबै कुरामा सफलता हात लाग्छ भन्ने कुरा होइन। सहभागी भएर यति माझ त्यो आँट गरेर आएर यो कार्यक्रममा सहभागी हुनु, कति मान्छे छ सम्झिनु त इटहरीमा? ए इटहरी क्षेत्रभित्र जुन यो सुनसरी जिल्लामा कति मान्छे छन्? 8-10 लाख मान्छे बस्ने ठाउँको मान्छेहरूभित्रबाट तपाईँहरू छानिएर 75, 70, 80, 100 जतिजना कन्टेस्टेड हुन आउनुभयो, तपाईँहरू अत्यन्त राम्रो हुनुहुन्छ, तपाईँहरू सफल हुनुहुन्छ, तपाईँहरू सफल हुनुभएको छ, तपाईँलाई समाजले चिनेको छ, तपाईँहरूलाई यहाँ आउनु उपस्थित हुनेहरूले चिन्नु भएको छ। त्यसकारण अझै अगाडि बढ्दै जानुहोला। यो सफलताले तपाईँहरूलाई अझै अगाडि लान सहयोग गर्छ र असफलताले पनि तपाईँहरूलाई सिकाउँछ। त्यहाँपछि फर्दर तपाईँहरू अगाडि गएर प्रगति गर्न सक्नुहुन्छ भन्दै म सबै साथीहरू जसले यो सहभागीहरूलाई हौसला प्रदान गर्न साथी भएर यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूप्रति अत्यन्त आभारी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि कसैको अभिभावक यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई त म सम्मानै व्यक्त गर्न चाहन्छु। अभिभावकले यति कुरामा यो आर्म रेस्लिङ प्रतियोगितामा सहभागी भएको मेरो छोरोले केही गर्छ भनेर विश्वास गरेर छोरोलाई सहभागी गराउन ल्याउनु भयो भने त्यो अभिभावक त सम्मानको पात्र नै हुनुहुन्छ। त्यसकारण म यहाँ उपस्थित जे जति हुनुहुन्छ सबैजनालाई, सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद, दर्शक प्रोत्साहन गर्न आउनुभएका दर्शकहरूलाई पनि धेरै धन्यवाद र म आयोजकलाई एकदम विशेष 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 धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, जय नेपाल।
म नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 3 को सचिवको तर्फबाट यस कार्यक्रमको सफलताको कामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यू केही क्षणमै आउँदै हुनुहुन्छ। मैले बोल्ने भन्दा पनि हाम्रा वकिल साहब, महासमिति सदस्य हाम्रो रमेश पोखरेल मित्रजीले अघि नै आफ्नो धारणा राख्नुभयो। मेरो पनि त्यही धारणा हो, तर उहाँ जस्तो म शब्द चाहिँ खेलाउन सक्दिनँ। तर म के भन्न चाहन्छु भने पक्कै पनि युवाहरू भनेका यस देशका कर्णधार हुन् र तीमाथि हाम्रो नेपाल तरुण दल भनेको नेपाली काङ्ग्रेसको एउटा खम्बा हो र यही तरुण दलले आफ्नो खेलद्वारा चाहिँ आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर अगाडि बढ्दै गएमा नेपाली काङ्ग्रेसले पक्कै पनि उहाँहरूलाई सहयोग गर्नेछ र आगामी दिनमा देशले एउटा नयाँ ढाँचा, नयाँ परिवर्तन, युवाहरूले पनि केही गर्न सक्छन् भन्ने आफ्नो कुराहरू गर्न सक्नेछन्। यति भन्दै आजको यस कार्यक्रमको सफलताको कामना साथ म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको यस मञ्चमा विशिष्ट आतिथ्य ग्रहण गरेर बसिरहनुहुने नेपाली काङ्ग्रेस सुनसरी जिल्लाका उपसभापति आदरणीय नेता, युवाहरूलाई सधैँ नै हौसला प्रदान गर्नुहुने र नेपाल तरुण दल सुनसरी आज जुन स्थानमा छ त्यो स्थानमा पुग्नुको निम्ति आफ्नो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हामी सबै तरुणहरूको श्रद्धेय नेता, नेपाली काङ्ग्रेस जिल्ला उपसभापति आदरणीय श्रद्धेय नेता नगेश चन्द्र राईज्यू, नेपाली काङ्ग्रेस क्षेत्र 2 बाट महाधिवेशन प्रतिनिधि बौद्धिक व्यक्तित्व आदरणीय प्रिय मित्र रमेश पोखरेलज्यू, सुनसरी क्षेत्र नम्बर 3 का सचिव आदरणीय नेता विमल नेपालज्यू, नेपाल तरुण दल जिल्ला कार्य समिति सुनसरीका द्वय उपाध्यक्ष सुखदेव राई, दिलकुमार राईज्यू, युवा नेता दिव्यराज गुरुङज्यू, विजय खत्रीज्यू लगायत आज यस कार्यक्रममा हाम्रा युवा भाइहरूलाई हौसला प्रदान गरिदिनुका निम्ति विभिन्न स्थानबाट पाल्नुहुने आदरणीय दर्शक दीर्घ महानुभावहरू, यो खेललाई हौसला प्रदान गरेर यो खेल यो हलभित्र मात्रै बसेकोले, हलभित्र बसेकोले मात्र होइन, हलमा नआएका व्यक्तिहरूलाई पनि आर्म रेस्लिङको बारेमा, नेपाल तरुण दलको आयोजनाको बारेमा सत्य तथ्य कुरा चाहिँ सम्प्रेषण गर्नुको निम्ति यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण मिडियाका साथीहरू लगायत आदरणीय व्यक्तित्वहरूमा सबैभन्दा पहिला त नेपाल तरुण दल जिल्ला कार्य समिति सुनसरी र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन स्वीकार्नु जय नेपाल। मैले यो उद्घाटन कार्यक्रममा पनि तपाईँहरूलाई मैले भनिसकेको थिएँ, यो कार्यक्रम नै विशेष छ, यो जमघटै एकदमै विशेष छ, यो सामान्य किसिमको जमघट होइन, यो एउटा नयाँ शक्ति, नयाँ सोच, एउटा नयाँ शैलीको एउटा उत्सवको रूपमा मैले लिएको छु। आर्म रेस्लिङ सम्भवतः विराटनगरमा, मोरङमा र झापामा योभन्दा अगाडि सम्पन्न भइसकेको थियो, मलाई जहाँसम्म जानकारीमा आएअनुसार। तर इटहरीमा, सुनसरीमा।
कार्कीज्यू,
नेपाली काङ्ग्रेस कोशी प्रदेशका सदस्य तथा सुनसरी जिल्ला तरुण दलका सभापति आदरणीय सिर्जन गुरुङज्यू, नेपाली काङ्ग्रेस सुनसरी जिल्लाका उपसभापतिज्यू तथा मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू तथा यहाँ उपस्थित सम्पूर्ण यस प्रतियोगितामा सहभागिता जनाउनुहुने र यस प्रतियोगितामा उपस्थित रहनुहुने आदरणीय सम्पूर्ण दाजुभाइहरूमा सर्वप्रथम म विराटनगर महानगर समितिको तर्फबाट र म स्वयं दीपक चापागाईको तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउँदछु। जय नेपाल। र साथसाथै आजको यस प्रतियोगिताको सहभागी साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको उद्देश्य प्राप्ति होस् र यस कार्यक्रममा भाग लिनुभयो र यस प्रतियोगितामा सहभागिता जनाउनुभयो विजेता उपविजेता सम्पूर्ण साथीहरूलाई म सफलताको शुभकामना दिन चाहन्छु र अहिले हुने फाइनलमा सहभागी हुने साथीहरूलाई पनि जितको शुभकामना दिन चाहन्छु। तपाईहरूको यो खेलकुदप्रतिको मोह र यसले तपाईहरूको जीवनमा जुन किसिमको नयाँ तरङ्ग, उमङ्ग र जोस र जाँगर जागृत गर्नेछ, यसले चाहिँ आउने भविष्यमा तपाईहरूलाई चाहिँ एउटा ऊर्जा प्राप्त होस् र यो आर्म्स रेस्लिङको माध्यमबाट जसरी चाहिँ युवाहरूलाई सङ्गठित गर्ने, युवाहरूलाई कुलत दुर्व्यसनबाट बाहिर निकाल्ने र खेलकुदको माध्यमबाट तरुण युवाहरूलाई जागृत गर्ने उद्देश्य बोकेर इटहरी तरुण दलले यो आज कार्यक्रमको आयोजना गरेको छ। यसको पूर्ण सफलताको कामना दिन चाहन्छु। कार्य समितिका साथीहरूलाई बधाई दिन चाहन्छु। तरुण युवाहरूले अब यो देशमा गर्ने भनेकै सकारात्मक वेमा जसरी चाहिँ युवाहरूलाई डोराउन सकिन्छ, कसरी चाहिँ सामाजिक क्रियाकलापमा स्पोर्ट्समा अगाडि बढाउन सकिन्छ, यो अभियानमा तपाईँहरू जुन लाग्नु भएको छ यसको लागि इटहरीका कार्य समितिका आदरणीय साथीहरू र अग्रज सुनसरी जिल्लाका अग्रज नेताहरूलाई म शुभकामना भन्दै र फेरि पनि प्रतियोगी साथीहरूलाई विजयको शुभकामना भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
सदस्य एवं इटहरी एवं सुनसरी जिल्ला सभापति तरुण दल सिजन गुरुङज्यू, नेपाली काङ्ग्रेस विराटनगर महानगरपालिका सभापति दीपक चापागाईज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेताहरू रमेशजी, दिव्यजी, हाम्रो नगेश दाई लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित तरुण दलका विभिन्न तह र तब्कामा रहनुहुने तरुण साथीहरू र खेलाडी साथीहरू, म धेरै लामो तपाईँहरूलाई प्रतीक्षा गराएँ। अब धेरै बोलेर तपाईँहरूलाई अझै के अरे न्यास्रो या दिक्क लगाउन चाहन्न। तरुण भन्ने बित्तिकै हामीहरूले चाहिँ एउटा उमेरलाई मात्रै लिन्छौँ या पाखुरा ठुलो भएको, छाती भएको, तिघ्रा भएको, यति उमेर भएको मात्रै लिन्छौँ। तर तरुण भन्ने बित्तिकै जोसँग इच्छा शक्ति हुँदैन, जोसँग मुटु हुँदैन, तिघ्रा र छाती हुँदैमा मुटु छैन भने त्यो तरुण होइन, त्यो तरुण हुनै सक्दैन। र मुटुसँगै विवेक पनि चाहिन्छ जसले समाजलाई परिवर्तन गर्न सक्छ, समाजका अरू युवाहरूलाई आफू पछाडि लगाएर समाजलाई परिवर्तन गर्न सक्छ, त्यसलाई हामी युवा भन्छौँ। नभए त एउटा मान्छे बराबर हो। साँडेमा त अझ त्यो के भन्छ तपाईँलाई छाडा छोडेको साँडे त अझ ठुलो मोटो हुन्छ, अझ ठुलो मोटो हुन्छ, तर त्यसको कुनै काम हुन्छ? त्यो कुनै काम हुँदैन भने त्यस कारणले गर्दा साँडे र एउटा के भन्छ भने समाजमा हिँडिराख्ने, डुक्रेर हिँड्ने व्यक्ति त्यो दुइटैलाई जोड्दै हुन्छ। तर तरुण भन्ने बित्तिकै जोसँग परिवर्तन गर्न सक्ने क्षमता हुन्छ, युवाहरूलाई सही मार्गमा लगाएर समाजलाई परिवर्तन गर्छ, पुरातनलाई ढाल्न सक्छ, त्यसले युवाको नेतृत्व गर्न सक्छ र त्यो तरुण हुन्छ। र त्यसमा तरुणहरूमा आक्रमण, तरुणहरूलाई डिस्ट्रोय गर्नलाई, तरुणहरूलाई कमजोर गर्नलाई, तरुणहरूलाई बर्गलाउनलाई आक्रमण पनि हुन्छ समाजको। पुरातनवादीहरूले आक्रमण गर्छ, त्यसलाई पनि छेल्न सक्ने, त्यसलाई पनि थेग्न सक्ने, त्यसलाई पनि पल्टाउन सक्ने जोसँग तागत हुन्छ त्यो युवामा हुन्छ, त्यो तरुणमा हुन्छ। त्यस कारणले गर्दा तरुण चाहिँ हामीले किन बीपी कोइरालाले तरुण दल गठन गर्नुभयो भने अब युवाहरूलाई नयाँ रूपले परिचालित गर्ने, युवाहरूलाई देशको शासनभारमा सुम्पिने, युवाहरूबाट देशलाई परिवर्तन गर्ने त्यो सोचका साथ तरुण दल गठन भएको। आज यो इटहरी उपमहानगरपालिका तरुण दलले पनि युवाहरूलाई नयाँ तरिकाले जोड्ने र युवाहरूलाई जोडेर युवाहरूको मानसिक रूपमा, शारीरिक रूपमा र अनुशासित रूपमा परिवर्तन गर्ने चाहनाका साथ कार्यक्रम गर्नुभएको छ। म सिजन गुरुङको प्रशंसा गर्न चाहन्छु। तरुण दलको जिल्ला सभापति भएर कोशी प्रदेशको प्रदेश सदस्य पनि जित्नु भएको छ। नेपाली काङ्ग्रेसको कोशी प्रदेशको सदस्य उहाँ जित्नु भएको, नेता बन्नुभएको छ। त्यसको धरातल तरुणै हो। देशैभरिमा सबैभन्दा उत्कृष्ट जिल्लामा सुनसरी जिल्ला पर्छ, जसले तरुणहरूलाई एकीकृत मात्रै होइन, तरुणहरूलाई अनुशासित रूपमा, सङ्गठित रूपमा सङ्गठन गरेर सही बाटोबाट अधिवेशन समेत गराउँदै जानुभएको छ। अधिवेशन गर्ने अर्काले जिल्ला अधिवेशन गरे होला, तर यसको तलदेखिको माथिसम्मको संरचनालाई, जिल्लाभित्रका संरचनाहरूलाई चलायमान गर्ने जिल्लामा पर्छ र प्रशंसनीय के देशैभरिको एउटा प्रशंसनीय काम पनि उहाँले गर्नुभएको छ। तरुणहरूलाई खालि के भन्छ तपाईँहरूलाई चाहिँ तरुण दल मात्रै गठन गरेर भन्दा पनि तरुणहरूको एकताका लागि कार्यक्रमहरूमा तरुणहरूलाई उपस्थित गराउन, अनुसार उपस्थित गराउन पनि उहाँको भूमिका छ। मलाई सम्झना आउँछ कि कम्युनिस्टहरूको आँखामा पनि पर्नुभयो। तपाईँहरूलाई भनौँ, मैले यसरी नै बसेर तपाईँलाई बसिरहेको थिएँ, सिजनजीलाई पक्रिएको खबर आयो, जङ्गलमा पक्रियो भनेर, राति पक्रियो लिएर आयो भन्ने खबर आयो। एकजना मन्त्रीले भन्नुभयो, हामीले त हाम्रो मान्छे पहिले पक्र भनेको थियौँ र 5-7 जनालाई मान्छेलाई चाहिँ सक्ने भन्ने कुरा थियो, उडाउने भन्ने कुरा थियो, अब गलत भएछ, काङ्ग्रेसको मान्छे पक्रेछ भने। सिजनलाई पक्रेर थुन्नलाई पक्रेको थिएन, मार्नलाई पक्रेको थियो। हामीले थाहा पायौँ संयोगवश एउटा के भन्छ जेएनदार जसले तरुणहरूको अभियान गर्दै थियो, प्रजातान्त्रिक आन्दोलनमा थियो, प्रजातान्त्रिक आन्दोलनमा काङ्ग्रेसलाई बचाउने कुरामा, कम्युनिस्टहरूको आक्रमणलाई रोक्ने कुरामा कहिले पनि नडराउने व्यक्ति हामीले सक्यौँ भने काङ्ग्रेस पूर्वबाटै सकिन्छ भन्ने अभियान कम्युनिस्टहरूको थियो। त्यो तुइएर गयो। त्यो तुइयो यहाँका तरुण साथीहरूको एकताले, यहाँका तरुण साथीहरूको जोसले, यहाँको तरुण साथीहरूको विवेक र मुटुले तुइएर गयो, उनीहरूको योजना तुइयो। आज हामी यो मञ्चमा बसेर हामी कुरा गर्दै गर्दा अहिले सुनसरीले तपाईँलाई यसरी हेर्दै जाँदा अघिल्लो निर्वाचनमा एमाले र माओवादी गठबन्धन हुँदा पनि सुनसरी फर्स्ट किन भयो? सुनसरीले अरू जिल्लाहरूभन्दा सबैभन्दा बढी निर्वाचन क्षेत्र जित्नेमा सुनसरी किन भयो भने यहाँका तरुणहरूको एकता थियो, यहाँको तरुणहरू एकमुष्ट थियो, यहाँको तरुणहरूमा मुटु पनि थियो, विवेक पनि थियो र मुभमेन्ट पनि थियो। त्यसले गर्दा यो जिल्लामा नेपाली काङ्ग्रेसको लगभग लगभग सबै सिट जित्ने एउटा के भन्छ भने अवसर हामीले प्राप्त गर्यौँ। जहाँ तरुणहरूको डिस्पर्स हुन्छ, जहाँ तरुणहरू विभाजित हुन्छन्, त्यहाँ न कार्यक्रम हुन्छ, न त्यहाँ निर्वाचन जितिन्छ, न त्यहाँ समाज परिवर्तन हुन्छ। त्यसकारण तरुण एकता चाहिँ महत्त्वपूर्ण हुन्छ। यसको उदाहरण आज के भन्छ इटहरीले युवाहरूलाई फेरि पनि जोडेर शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आँटमा पनि, आत्मबलमा पनि र विवेकमा पनि एकता हुन्छ भनेर यो खेल सुरु गर्नुभएको छ। इटहरी उपमहानगरपालिका तरुणलाई हार्दिक के भन्छ भने धन्यवाद, हार्दिक आभार। तपाईँहरूले यसरी नै कार्यक्रम गर्दै जानुभयो र इटहरीले अरू पालिकालाई, अरू जिल्लालाई पनि सिकाउने अवसर प्रदान गर्नुभयो भने हामी पूर्ववासीहरू खुसी हुन्छौँ, हर्षित हुन्छौँ। र म यो खेलमा खेल्न आउनेहरू, खेलमा जित्नेहरू र खेलमा प्रतिस्पर्धा गर्नेहरू सबैलाई शुभकामना दिन चाहन्छु जितको र फेरि पनि अर्कोपल्ट जितको र यसमा सहभागी भएर तरुण बनेको उसमा तपाईँहरूलाई हार्दिक के भन्छ भने शुभकामना दिँदै म धेरै लामो तिर गइनँ अब। त्यस कारण तपाईँहरू खेल खेल्नुहुनेछ, तपाईँहरू खेलमा हेर्छु पनि, यो कम्पिटिसन हेर्छु पनि।
र तपाईहरुलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई जोरदार तालीका साथ खेलाडी मित्रहरूलाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो पुरस्कार वितरण कार्यक्रम जारी नै रहेको छ। यस इटहरी आर्म रेस्लिङ कम्पिटिसनमा तेस्रो स्थान शाहज्यूलाई स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने पुरस्कार वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। खेलाडी साथीहरूलाई जोरदारका साथ सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले ताली बजाएर स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यस राशि नगद रु 40,000 सहित सिल मेडल र प्रमाणपत्र जित्न सफल हुनुभएको छ। उहाँलाई कृपया सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावज्यूहरूले जोरदारका साथ ताली बजाएर स्वागत तथा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदारका साथ ताली बजाएर स्वागत तथा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सहित सिल मेडल र प्रमाणपत्र सहित कृपया पहिलो स्थान हासिल गर्न यस इटहरी आर्म रेस्लिङ प्रतियोगितामा प्रथम हुन सफल लाई सम्पूर्णले जोरदारका साथ ताली बजाएर स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यस पवन बस्नेत, संयोग राउत, सफन राई, मानबहादुर मगर, सोहन श्रेष्ठ, सुगम श्रेष्ठ, जोहन मगर, अच्युत कुमार लम्साल ज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जोरदारका साथ ताली बजाएर स्वागत तथा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता निवर्तमान मुख्यमन्त्री आदरणीय केदार कार्कीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सुनसरी जिल्ला उपसभापति आदरणीय रामचन्द्रज्यू, साथीहरूमा म इटहरी नेपाल तरुण दल इटहरी सभापति मनिष सुवेदीको तर्फबाट जय नेपाल जय तरुणको न्यानो अभिवादन। लागु औषध दुर्व्यसनी विरुद्ध हामीले यो कार्यक्रम सञ्चालन गरेको हो र यो कार्यक्रमलाई सफल बनाउनलाई दिनरात नभनी खटिएका मेरा आदरणीय तरुण दाई, आशिष दाई, सुशील दाई लगायत यहाँनिर सम्पूर्ण तरुण दलको भेष लाएर बसेका मेरो प्यारो साथीभाइहरूको लागि सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। साथै यो कार्यक्रम खेलको ढाँचा चाहिँ हाम्रो सचिवज्यूद्वारा गरिएको भन्ने पनि जानकारी गराउन चाहन्छु र यो खेल यहीँ समापन भएको सम्पूर्णमा जानकारी गराउन चाहँदै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
तरुण